रूपन्देहीको मर्चवारी गाउँपालिका रूपन्देही जिल्लाको दक्षिणी भेगमा अवस्थित रहेको छ। कुल क्षेत्रफल 48.6 वर्ग किलोमिटर रहेको यस गाउँपालिकाको पूर्वमा छिमेकी राष्ट्र भारत, पश्चिममा समरीमाई गाउँपालिका, उत्तरमा कोटहीमाई गाउँपालिका र दक्षिणमा छिमेकी राष्ट्र भारत अवस्थित छन्। यो गाउँपालिका रूपन्देहीको प्रतिनिधि सभा निर्वाचन क्षेत्र 4 मा पर्दछ। खुल्ला दिशामुक्त र पूर्ण खोपयुक्त यस गाउँपालिकाको चारैतिर खेतीयोग्य जमिन रहेको छ। मर्चवार क्षेत्रका स्थानीय मानिसको सामाजिक, धार्मिक, ऐतिहासिक, मौलिक संस्कृतिको धरोहर मर्चवारको नामबाट यस गाउँपालिकाको नाम मर्चवारी रहन गएको हो। यो गाउँपालिकामा ऐतिहासिक मर्चवारी माईको मन्दिर रहेको छ। मर्चवारी माई देवी मन्दिर मर्चवारी गाउँपालिकाको वार्ड नम्बर 5 मा रहेको छ। यो धेरै पुरानो र प्राचीन समयको मन्दिर हो। स्थानीय बासिन्दाका अनुसार यो मन्दिर बुद्धकालीन समयभन्दा पहिलेको हुनुपर्छ भन्ने भनाइरहेको छ। यहाँ मौसम अनुसारका खेती 12 महिना गर्न सकिन्छ। मुख्य बाली धान, गहुँ, मकै, मास, मसुरो, रहर, आलस, तोरी, ममफली, आलु लगायत रहेका छन्। आजभोलि व्यावसायिक रूपमा बेमौसमी तरकारी खेती, स्याउ खेती, पशुपालन, हाँस कुखुरा पालन गरिँदै आएको छ। उत्पादित खाद्यान्न तथा तरकारी नजिकैका स्थानीय हाट बजारहरू सिलौटियाको ओडवलिया, सिलौटाको फुलवारिया, रायपुर, सिसौ सेमरा, रायपुरको अमुवा लगायत भैरवा र बुटोलसम्म बेचबिखनका लागि पुर्याउने गरिन्छ। यस गाउँपालिकामा विशेष गरी मधेसी मूलका यादव, मल्लाह, लोध, केवट, तेली, गुप्ता, लोनिया, हरिजन, कुर्मी, पाल, बनिया, मुसलमान लगायतका विभिन्न बासिन्दाहरूको बसोबास रहेको छ। यस गाउँपालिकामा दशैं, तिहार, जनै पूर्णिमा, छठ, होली, बुद्ध जयन्ती, मुहरम, क्रिसमस, ईद लगायतका विभिन्न चाडपर्वहरू मनाइने गर्दछ। मठ, मन्दिर, मस्जिद, विभिन्न धार्मिक स्थल, भजन कीर्तन आदि यहाँको मौलिक सांस्कृतिक चलन, समूहमा मिलेर बस्ने बानी, गुजुप्प परेको बस्ती र विभिन्न भाषा गाउँपालिकाका महत्त्वपूर्ण र ऐतिहासिक पक्षहरू रहेका छन्। यस गाउँपालिकाका अधिकांश मानिस कृषि तथा वैदेशिक रोजगारी पेसामा संलग्न रहेका छन्। मर्चवारी गाउँपालिका लुम्बिनी प्रदेशको रूपन्देही जिल्लाका 10 पालिकाहरूमध्ये एक हो। 2073 फागुन 27 मा गाउँपालिका घोषणा गर्दा रायपुर, बगोली, सिलौटिया र सेमरा मर्चवार गाविसहरू यसमा गाभिएका थिए। 2078 को जनगणना अनुसार मर्चवारी गाउँपालिकाको कुल जनसङ्ख्या 40,880 रहेको छ भने यहाँ 6,921 घरधुरी रहेका छन्। मर्चवारी गाउँपालिकामा आर्थिक वर्ष 81-82 का लागि कुल 48,23,37,969 रुपियाँको बजेट प्रस्तुत गरिएको छ। आन्तरिक स्रोतबाट 25 लाख रुपियाँ, गत वर्षको बचतबाट 4,61,98,000 रुपियाँ, राजस्व बाँडफाँडबाट प्राप्त रकम सङ्घीय सरकारबाट 9,94,81,969 रुपियाँ, सवारी साधन कर बाँडफाँड रकमबाट प्रदेश सरकारको 34,69,000 रुपियाँ, समानीकरण अनुदान 4 करोड 24 लाख रुपियाँ, सशर्त अनुदानमा चालु 16,97,86,000 रुपियाँ, सशर्त अनुदानमा पुँजीगततर्फ 66 लाख रुपियाँ, समपूरक अनुदानमा पुँजीगततर्फ 55 लाख रुपियाँ र प्रदेश सरकारको समानीकरण अनुदानमा 84,33,000, सशर्त अनुदानमा पुँजीगत 90 लाख, समपूरक अनुदानमा पुँजीगत 70 लाख र विशेष अनुदानमा 20 लाख गरी 48,23,67,939 रुपियाँ 2081-82 का लागि बजेट कार्यान्वयनमा ल्याएको छ। उक्त बजेटलाई गाउँपालिकाले 10,15,81,969 रुपियाँ चालुतर्फ, त्यसैगरी वडातर्फ 7 करोड 84 लाख रुपियाँ, समपूरक अनुदान गाउँपालिकातर्फ 1 करोड 25 लाख रुपियाँ, समपूरक अनुदान सङ्घतर्फ 55 लाख रुपियाँ, समपूरक अनुदान प्रदेशतर्फ 70 लाख रुपियाँ, कृषि 15 लाख रुपियाँ, शिक्षा 3 करोड 50 लाख रुपियाँ, पशु 10 लाख रुपियाँ, स्वास्थ्यतर्फ 1 करोड 55 लाख रुपियाँ खर्च विनियोजन गरेको छ। त्यसैगरी सूचना प्रविधितर्फ 10 लाख रुपियाँ, विपद व्यवस्थापन कोषमा 10 लाख रुपियाँ, सशर्त अनुदानमा सङ्घतर्फ 16 करोड 97 लाख 86 हजार रुपियाँ, सशर्त अनुदान पुँजीगत प्रदेशतर्फ 90 लाख रुपियाँ, विशेष अनुदान प्रदेशतर्फ 20 लाख रुपियाँ, गाउँपालिका अध्यक्ष योजना र गाउँपालिका प्रशासनिक भवन निर्माण समपूरकतर्फ 2 करोड रुपियाँ, उपाध्यक्षको योजनातर्फ 1 करोड 50 लाख रुपियाँ गरी 48,23,67,969 रुपियाँ खर्च व्यय प्रस्तुत गरिएको छ। बजेट तथा कार्यक्रमहरूमा कार्यान्वयनका लागि यहाँका सबै रचनात्मक सहयोग भइरहेको छ। मर्चवारी गाउँपालिकामा शिक्षा, स्वास्थ्य, पूर्वाधार लगायतका क्षेत्रहरूमा काम भइरहेको छ। अधिकांश पालिकावासीहरू कृषिमा आधारित रहेका छन्। गाउँपालिकाले आर्थिक विकास सम्बन्धी नीति तथा कार्यक्रमहरूमा कृषिलाई नै बढी प्राथमिकता दिएको छ। गाउँपालिकाले लिची तथा अन्य फलफूल, च्याउ र फूल खेतीको विस्तार गर्नका लागि, त्यसैगरी कृषिको बाली उत्पादन जस्ता वस्तुहरूको पूर्ण रूपमा वृद्धि गर्ने समेत नीति लिएको छ। व्यावसायिक रूपमा तरकारी खेतीलाई अगाडि सारिएको छ। त्यसैगरी किसानलाई लाभ हुने तरिकाले माटो सुधारका कार्यक्रमहरूलाई पनि अगाडि सारेको छ। कृषकहरूको बालीमा विभिन्न किराबाट हुने क्षतिबाट जोगाउनका लागि त्यही किसिमको प्रविधि, त्यसैगरी कृषक समूहलाई दिने अनुदानमा वृद्धि, कृषि क्षेत्रको आधुनिकीकरणका लागि कृषि तथा पशु यन्त्रीकरणलाई निरन्तरता गाउँपालिकाले दिँदै आएको छ। बेमौसमी तरकारीको खेतीको अवधारणालाई गाउँपालिकाले अघि सार्दै किसानको आय आर्जन वृद्धिका लागि प्रोत्साहन गरेको छ। अर्गानिक तरकारी खेतीलाई प्रोत्साहन गर्दै पशु खोप कार्यक्रम, पशु गोठ व्यवस्थापन, पशु आहारा जस्ता कार्यक्रम, पशुपन्छी विकास शाखाको कार्यक्रम सञ्चालन गर्दै गाउँपालिकाले गाउँपालिका अन्तर्गत रहेका मठ मन्दिर तथा पोखरी एवं तालको सुन्दरीकरण एवं सौन्दर्यीकरण गरी आन्तरिक तथा बाह्य पर्यटकको पर्यटकीय केन्द्रका रूपमा विस्तार गर्ने काम पनि गर्दै आएको छ। ग्रामीण गरिबी निर्मूलन पार्न योगदानमा आधारित कृषि बिउ वितरण कार्यक्रम सञ्चालन ल्याएको छ। त्यसैगरी गाउँपालिकाले सुशासन प्रवर्धन तथा संस्थागत विकास कार्यक्रम अन्तर्गत मर्चवारी गाउँपालिकामा प्रविधि मैत्री पालिकाको रूपमा पहिचान गराउनका लागि डिजिटल गाउँपालिकाको रूपमा विकासको नीति लिएर अघि बढिरहेको छ। मर्चवारी गाउँपालिका अन्तर्गत रहेका साबिका गाउँ विकास समितिका कर्मचारी कल्याण कोषलाई व्यवस्थित र प्रभावकारी गराएको छ। मर्चवारी गाउँपालिकाको वित्तीय कारोबारलाई परिष्कृत गर्दै वडा स्तरबाट पनि सङ्कलन हुने राजस्वलाई पारदर्शी एवं प्रभावकारी बनाउन गाउँपालिकाले केन्द्रीकृत प्रणालीमा आबद्ध गरी थप व्यवस्था मिलाउँदै लगेको छ। त्यसैगरी व्यक्तिगत घटना दर्ता तथा सामाजिक सुरक्षा व्यवस्थापनलाई थप प्रभावकारी बनाउन कर्मचारीलाई विभिन्न किसिमको तालिम प्रदान दिँदै आएको छ भने व्यक्तिगत घटना तथा सामाजिक सुरक्षाको प्रभावकारिता कायम गर्न विभिन्न किसिमका सचेतनामूलक कार्यक्रमहरू पनि गर्दै आएको छ। आन्तरिक लेखा परीक्षण पद्धतिलाई प्रभावकारी बनाएको छ। गाउँपालिकाको कार्यप्रणालीलाई सुरक्षित, पारदर्शी र व्यवस्थित बनाउन वडा कार्यालयहरूमा समेत क्रमशः डिजिटल प्रविधि जडान गरिँदै आएको छ। मर्चवारी गाउँपालिकाको सेवा प्रवाहलाई चुस्त र दुरुस्त रूपमा सेवा प्रवाह गरी गराई सहयोग पुर्याउने राष्ट्रसेवक कर्मचारीलाई सुविधा प्रदान गर्दै आएको छ भने विभिन्न क्षेत्रमा शान्ति सुव्यवस्था कायम गर्न, सार्वजनिक सम्पत्तिको संरक्षण र रेखदेख गर्न, कुनै पनि किसिमका साम्प्रदायिक घटनालाई निरुत्साहित गर्न, चोरी निकासी तथा अवैध कालोबजारी नियन्त्रण गर्न र आम गाउँवासीको स्वतन्त्रताको हकको सुनिश्चित गर्न प्रहरीसँग पनि समन्वय गाउँपालिकाले गर्दै आएको छ।
गाउँपालिकाले व्यवसायको दायरा, करको दायरा बढाउने र बढीभन्दा बढी व्यवसायहरूलाई कर तिर्न प्रोत्साहन गर्न विभिन्न कार्यक्रमहरू अगाडि बढाएको छ। गाउँपालिकाले स्वास्थ्य र विकासका लागि पोषण मैत्री स्वास्थ्य संस्था घोषणाका लागि सम्पूर्ण प्रक्रियाहरू अगाडि बढाउँदै पूर्ण संस्थागत सुत्केरी र प्रसुति जाँच सुनिश्चित गर्नका लागि नियमित काम गर्दै आएको छ। त्यसैगरी निशुल्क एम्बुलेन्स सेवा विस्तार गर्दै आएको छ भने गर्भवती महिलाहरूलाई पोषण अवस्थामा सुधार ल्याउनका लागि क्याल्सियम चक्की वितरण कार्यक्रम गर्दै आएको छ। महिला, बालबालिका तथा अन्य लक्षित वर्गलाई प्रत्यक्ष फाइदा पुग्ने खालका आयोजनाहरूलाई प्राथमिकतामा राखी कार्यान्वयन गरिँदै आएको गाउँपालिकाका अध्यक्ष गया प्रसाद बराईले बताउनु भएको छ। 2081सम्म सम्पूर्ण गाउँपालिकावासीलाई शुद्ध खानेपानीको सुविधा उपलब्ध गराउन गाउँपालिकाले पहल गर्दै आइरहेको छ। त्यसका लागि यस वर्ष जग्गाको पहिचान गरी कम्तीमा एउटा वडामा एउटा बोरिङ जडान गर्ने तरिकाले रकम विनियोजन गरेर काम अगाडि बढाइरहेको छ। त्यसैगरी मर्चवारी माईको दर्शन गरौँ भन्ने अभियानका साथ मर्चवारी गाउँपालिका क्षेत्रमा पर्यटनको विविधीकरण, व्यवसायीकरण र विस्तार गरिएको छ। सामुदायिक विद्यालयका सबै शिक्षक शिक्षिकाको विद्यालयमा अनिवार्य रूपमा पोसाक लगाउनु पर्ने कुरालाई अगाडि बढाउँदै विद्यार्थी भर्ना दरमा वृद्धि गरिने र शिक्षा योजना निर्माण गरी सोही अनुसार कार्यान्वयन प्रक्रियालाई गाउँपालिकाले अगाडि बढाउँदै आएको छ। गाउँपालिकाले शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन लगायतका काम गर्दा गर्दै भौतिक पूर्वाधारलाई पनि निरन्तरता दिएको छ। गाउँपालिकाको विकासका लागि विपन्न नागरिकका लागि जनता आवास निर्माण कार्यक्रमलाई निरन्तरता दिँदै आएको छ। त्यसैगरी उपभोक्ता समिति मार्फत योजना कार्यान्वयन गर्दा लागत सहभागितालाई अनिवार्य रूपमा अगाडि बढाइएको छ भने राष्ट्रिय भवन संहिताको प्रभावकारी कार्यान्वयनमा जोड दिने र निर्माण क्षेत्रमा सम्बद्ध श्रमिकहरूका लागि बीमा गर्ने नीति गाउँपालिकाले अगाडि बढाएको छ। आर्थिक वर्ष 81-82मा मर्चवारी गाउँपालिकाको आफ्नै प्रशासकीय भवन निर्माणका लागि अगाडि बढाउने प्रस्ताव अगाडि सार्दै गाउँपालिकाले हाम्रो सडक हाम्रो सहभागिता, स्थानीय सडक हाम्रो प्रतिबद्धता अनुरूप गाउँपालिका क्षेत्रभित्रका कच्ची सडक, कलभट, हिउँ पाइपसहित पिच सडकमा स्तर उन्नति गर्ने कामलाई अगाडि बढाएको छ। गाउँपालिकाले भौतिक संरचनाहरू, धर्मशाला, मन्दिर आदि र नयाँ संरचना तयार हुने आयोजनाको दीर्घकालीन संरक्षण एवं सम्वर्धनका लागि उपभोक्ता समिति बनाई हस्तान्तरण गरी आयोजना सञ्चालन गर्दै आएका छ। ठूला योजना र साना योजनाका कामहरूलाई प्रभावकारी ढङ्गबाट काम गर्दै आइरहेको गाउँपालिकाका अध्यक्ष गया प्रसाद बराईले बताउनु भएको छ।
मर्चवारी गाउँपालिकामा यो हाम्रो स्वास्थ्य, शिक्षा र कृषिमा हामी सबभन्दा जोड दिएका छौँ र अहिले स्वास्थ्यमा हाम्रो रूपन्देहीमा यो 16वटा पालिकामध्ये यो मर्चवारीले प्रथम स्थान हासिल गरेको छ र अहिले स्वास्थ्यमा अलिकता देखेको चाहिँ अलिकता समस्या छ, जुन हाम्रो बजेटको छ। बजेट पहिलाभन्दा यो मर्चवारी गाउँपालिकाको बजेट न्यून अलि कम आएको छ, किनभने हाम्रो दुई तीनवटा स्वास्थ्य चौकीहरू अधुरो अवस्थामा छन्। त्यसमा चाहिँ पालिकाले अलिकता पैसा हालेर चाहिँ काम चलाइराखेको छ। अब हामी स्वास्थ्यमा दुई तीनवटा काम, खास भनेको एक्सरे मसिन। अब एक्सरे मसिन चलाउनुको लागि मात्रै हामीलाई 20 देखि 25 लाख रुपैयाँ चाहियो, जुन हाम्रो मसिन प्रदेशले दिएको छ र त्यस्तै थन्काइएको छ। त्यसलाई चाहिँ हामी सुचारू गर्ने। अब हाम्रो यो आउँदो हिउँदो गाउँसभाबाट चाहिँ अलिकता पैसा छुट्याएर चाहिँ जसरी पनि सञ्चालनमा र यहाँको जनतालाई सेवा दिने हामी एउटा अवसर नै पाउनेछौँ। र हाम्रो शिक्षामा अलिकता समस्या हामी देखिराखेका छौँ। त्यसको लागि हामी सम्पूर्ण विद्यालयका अनुगमन गर्दाखेरि त्यसमा के लाग्यो, हाम्रो शिक्षकको पनि कमी कमजोरी रहेको छ, समयमा नआउने, बच्चाहरूलाई नपढाउने। त्यही विवादका कारणले मैले एउटा कार्यपालिका बैठकबाट निर्णय गरेर अलिकता त्यो शिक्षकको सरुवा पनि गाउँपालिकाभित्रै यो विद्यालयबाट अर्को विद्यालयमा गरेँ। लगभग मैले 25-26 जना शिक्षकलाई सरुवा पनि गरेँ।
र अहिले एउटा कार्यक्रम बनाइराखेको छु मैले, विषयगत अनुसार सम्पूर्ण शिक्षकलाई एउटा तालिम दिने, यो शिक्षा सुधारको लागि एउटा मलाई मेरो सोचाइ अनुसार यो राम्रो योजना रहेको छ। र खास गरी यो कृषि, हाम्रो यो क्षेत्र भनेको कृषि प्रधान क्षेत्र भएको कारणले यो सबभन्दा बढी हामी पानीको समस्या देख्यौँ। हाम्रो यो नहर जुन हाम्रो यो दुई मुहानदेखि नहर आएको छ, त्यो नहर भनेको समयमा पानी नदिने, अहिले सिँचाइको बेला छ, पानी छैन। यसको लागि हामी सानो ट्युबवेल गाउँपालिकाबाट लगभग लगभग हाम्रो एक वर्षमा लगभग 50 लाख जति हामी सानो ट्युबवेलमा मात्र हामी जडान गराइराखेको छौँ। त्यो किसानको लागि एकदम वरदान साबित भएको छ। र हामी चाहिँ यो सडक पूर्वाधारको लागि जुन हाम्रो ठुलो ठुलो सडक छ, जुन एउटा वाडादेखि अर्को वाडा जोड्ने सडक छ, हामीले सबभन्दा पहिला प्राथमिकतामा राखेका छौँ। र जुन पनि हाम्रो यो 10 लाखभन्दा माथिको छ, त हामी टेन्डर मार्फत गुणस्तरीय बनाउने चाहिँ टेन्डर मार्फत हामी योजना सञ्चालन गरिरहेका छौँ। र पटक पटक त्यो काम गर्दाखेरि पटक पटक चाहिँ अनुगमन पनि गर्ने, त्यो हाम्रो गुणस्तर छ कि छैन भनेर म आफै खटिराखेको छु। र सानो सानो बाटो जुन छ हामी वाडा मार्फत पिसिसी ढलान, ग्रेबल जुन जुन जस्तो सिस्टममा छ त्यो गर्ने चाहिँ त्यो वाडालाई हामी जिम्मा दिएछौँ। र हाम्रो यो पालिकाहरूको अलिकता यो राजस्व सम्बन्धी जुन छ, हामीले यो पालिका हाम्रो मर्चवारीमा राजस्व चाहिँ एकदम न्यून रहेको छ। हामीसँग खोला र अरू चाहिँ कुनै पनि यस्तो राजस्व उठाउने ठाउँ छैन। हामी यो मालपोत र सिफारिसबाट मात्र लगभग लगभग 20 देखि 22 लाख रुपैयाँ हाम्रो राजस्व छ। र एउटा समस्या सबभन्दा बढी भनेको हाम्रो यो मर्चवारीमा 5वटा मावि विद्यालय छ र मावि दरबन्दी शिक्षकको भनेको एउटा मात्रै रहेको छ। त्यसै कारण चाहिँ यो शिक्षामा मात्र हाम्रो 3.5 करोड रुपैयाँ त्यो तलब बापत मात्र गइराखेको छ। यो ठुलै समस्या हो। हामी पटक पटक चाहिँ प्रदेश र केन्द्रमा भन्दाखेरि पनि अहिलेसम्म हाम्रो एउटा माविको एउटा पनि दरबन्दीको शिक्षक आए छैन। र यो हामी एउटा खाने पानीको पनि समस्या रहेको छ। हाम्रो पालिकामा मैले के हेरेँ, जुन गाउँमा जाँदाखेरि त्यहाँ जनताको माग अनुसार हामी स्वच्छ पानी खानको लागि चाहिँ ह्यान्ड पाइपको जडान वर्षको लगभग लगभग हाम्रो 60 देखि 70 लाख रुपियाँ मात्र खाने पानीमा जान्छ। किन मैले हेरेँ यहाँ पानी चाहिँ मान्छेले 20 देखि 25 फिटको पानी खाइरहेका छन्। हाम्रो 3वटा अहिले त्यो पानी ट्याङ्कीहरू निर्माणाधीन अवस्थामा छन्, टेबल गाडिसकेछन्, तर अहिले पाइप बिछाउने काम र त्यो भवन बनाउने काम अहिलेसम्म सुरु भएन। त्यो प्रदेशको योजना रहेको छ। र एउटा हाम्रो वाडा नम्बर 1 मा ट्याङ्कीदेखि सबै निर्माण भइसकेको छ, तर पैसाको अभावले, त्यो बजेटको अभावले चाहिँ त्यो हामी नाली त्यो पाइप बिछाउन सकेको छैनौँ। र हाम्रो एउटा जनताको माग अनुसार हामी काम त्यो बजेटको कमीको कारणले जनताको माग अनुसार काम गर्न पाएका छैनौँ। किनभने जनताको माग जुन छ त्यो सबभन्दा बढी माग भनेको कृषिमा नै छ। हाम्रो एउटा तुनियावादेखि अमुवा आउने जुन यो नहर छ त लगभग लगभग त 40 वर्षदेखि त्यो बन्द अवस्थामा छ, अहिलेसम्म त्यसमा पानी आएको छैन। त्यसको लागि हामी पटक पटक माग गर्दाखेरि प्रदेशले पनि ध्यान दिएन, केन्द्रले पनि ध्यान दिएन। अब त्यसको लागि एकचोटि हामी त्यो 3 पालिकैको गाउँपालिका अध्यक्षले बसेर चाहिँ त्यसमा हामी छलफल पनि गरिराखेको छौँ। अलिकता बजेट हालेर जसरी पनि भए पनि त्यो अमुवासम्म पानी पुर्याउने चाहिँ यो योजना रहेको छ।
भौतिक पूर्वाधार तथा संरचनाको गुणस्तर कायम गर्ने कार्यलाई प्रभावकारी बनाउन उपभोक्ता समिति, अनुगमन समितिलाई प्रभावकारी बनाइनेछ। उपभोक्ता समिति मार्फत सञ्चालन हुने आयोजनाहरू निर्माण सम्पन्न भई फरफारक भएपछि दीर्घकालसम्म आयोजनाको सञ्चालन, व्यवस्थापन र मर्मत सम्भारमा स्वयं उपभोक्तालाई नै जिम्मेवार बनाउने नीति लिएको गाउँपालिकाका उपाध्यक्ष आशा सिंहले बताउनु भएको छ। पिच, नाली, हरियाली, विद्युतीकरण, पार्किङ सहितको नमुना सडकलाई बजेटमा प्राथमिकता दिइने गाउँपालिकाले जनाएको छ। गाउँपालिकाभित्र भइरहेका विभिन्न किसिमका योजनाहरू, विभिन्न किसिमका सामाजिक उत्तरदायित्वका कार्यक्रमहरू लगायतका कामहरूमा नियमित रूपमा अनुगमन कार्य गरिरहेको गाउँपालिकाका उपाध्यक्ष आशा सिंहले बताउनु भएको छ। मर्चवारी गाउँपालिकामा विभिन्न किसिमका घटनाक्रमहरू हुने गरेका छन्। विभिन्न खालका झैझगडा गाउँपालिकाको न्यायिक समितिमा आउने गरेको छ। न्यायिक समितिका संयोजक तथा गाउँपालिकाका उपाध्यक्ष आशा सिंहले आफूकोमा गाउँपालिकामा आएका विभिन्न किसिमका मुद्दाहरूलाई सबै पक्ष राखेर सबैको जित हुने तरिकाबाट मेलमिलाप गरेर पठाउने गरेको बताउनु भएको छ।
मर्चवारी गाउँपालिका न्याय समिति में जौन विवाद आवेला, धेरै त जग्गा से संबंधित आवेला ज़्यादा। ई सब चीज हमन के अपने ही बैठ के ओकर छलफल क के मिला के भेज दिहल जाला और जो नाई मिलेला दोनों लोगन में ओमन के आपन पठा दिहल जाला।
गाउँपालिकाले विभिन्न किसिमका आयोजनाहरू सञ्चालन गर्दा अनिवार्य सार्वजनिक खरिद ऐन तथा नियमावलीको पूर्ण रूपमा कार्यान्वयन गर्दै कामहरू अगाडि बढाएको छ। गाउँपालिकाले विभिन्न खालका ऐतिहासिक पोखरी तथा कुवा इनारहरूको संरक्षण गर्दै मर्चवारी गाउँपालिकामा रहेका विभिन्न आकस्मिक विपद व्यवस्थापन कोषको व्यवस्था गरी विपद राहत वितरण गरी अभिभावकत्वको भूमिका निर्वाह गर्ने प्रक्रियालाई निरन्तरता दिएको छ। विपद पूर्व तयारी तथा प्रतिकार्य योजना र योजना न्यूनीकरणको कामहरूलाई निरन्तरता दिँदै विभिन्न खालका पूर्व सडक पूर्वाधार, नाली, सार्वजनिक र खुल्ला स्थानमा फोहोर फाल्नेलाई कारवाही गर्ने प्रक्रियालाई पनि अगाडि बढाएको छ। सार्वजनिक जग्गाको संरक्षण वडा समिति र समुदायको सहभागितामा गरेको छ। बाढी पीडित, आगलागी पीडितलाई राहत उपलब्ध गराउँदै आएको छ। आगलागीबाट क्षति कम गर्नका लागि विभिन्न खालका रणनैतिक नीतिहरूलाई पनि अगाडि बढाएको छ। गाउँपालिकाले बजेट व्यवस्थापनका लागि विभिन्न क्षेत्रहरूमा काम गर्दै आएको छ। गाउँपालिकाले बजेट व्यवस्थापनका लागि सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय आन्तरिक राजस्व सङ्कलन प्रक्रियालाई व्यवस्थापन गर्दै अघि बढाएको गाउँपालिकाका प्रशासकीय अधिकृत झविलाल भट्टराईले बताउनु भएको छ। गाउँपालिकाभित्र रहेका विभिन्न किसिमका सडक पूर्वाधार निर्माण, विभिन्न खालका कृषि, पर्यटन, शिक्षा, स्वास्थ्यका क्षेत्रमा बजेट अत्यधिक माग भए तापनि प्राथमिकताका आधारमा ती क्षेत्रमा बजेट व्यवस्थापन गरिएको प्रमुख प्रशासकीय अधिकृत झविलाल भट्टराईको भनाइरहेको छ।
मर्चवारी गाउँपालिकामा आर्थिक वर्ष 81-82 मा विनियोजन भएको बजेटको कार्यान्वयनको चरणको अवस्थामा अहिले गइरहेको छ। हाम्रा योजनाहरू चाहिँ सम्झौता गर्ने काम पनि भइरहेको छ। अब यो बजेट जसरी हामी सभाबाट पास भएको विनियोजित बजेट थियो, त्यो बजेट चाहिँ सबै योजनाहरू बनाउन र अनि अन्य कामहरूको लागि अपर्याप्त मात्रामा छ बजेट। सबै बजेटहरू लगभग कार्यान्वयनको चरणमा अन्तिम अवस्थामा गइसकेको र यो हाम्रो मर्चवारी गाउँपालिकामा आन्तरिक आय अत्यन्त न्यून अवस्थामा छ। वार्षिक हामी अत्यन्त मिहिनेत गरेर चाहिँ 25 लाख गत वर्ष उठाउन सफल भएका थियौँ। यो वर्ष हामी सबै वडा कार्यालयहरूमा चाहिँ यसको अवस्था के हो, किन चाहिँ आन्तरिक राजस्व चाहिँ उठेन भनेर दुई दुई तिन तिन पटक चाहिँ अनुगमन पनि गऱ्यौँ। तदनुरूप अब केही छुट भएका ती राजस्वहरू पनि अहिले दायरामा आएका छन् र अहिले करिब 4-5 लाख रुपियाँ चाहिँ आन्तरिक आय बढाएर 30-35 लाख बनाउने चाहिँ हामीले लक्ष्य लिएका छौँ। यहाँ यो पालिकाको चाहिँ नदीजन्य पदार्थ सम्बन्धी केही पनि छैन, यो खोला कुनै पर्दैनन्। अनि यहाँको मुख्य पेसा चाहिँ कृषि हो। कृषिमा चाहिँ बजेट पर्याप्त मात्रामा छुट्याउन नसकिएको अवस्था छ। यहाँ सबैभन्दा बढी बजेट चाहिँ हाम्रो यो मर्चवारी गाउँपालिकामा यो शिक्षा क्षेत्रलाई अलि उलट पुलट किसिमले अलिकति परिवर्तन ल्याउँ, यसलाई चाहिँ कसरी यो यहाँका जनताहरूलाई शिक्षित बनाउने र युवाहरूलाई चाहिँ अब पढ्न जान बाहिर जानका लागि रोक्ने र यहाँ चाहिँ पढ्ने वातावरण बनाउनका लागि अब केन्द्रीय सरकारबाट प्रदेश सरकारबाट हामीलाई कोटा चाहिँ एकदम न्यून अवस्थामा आइरहेको अवस्था छ। त्यस हुनाले यहाँको निजी स्रोतका टिचरहरू लगाएर हामीले 4-5वटा माध्यमिक विद्यालयहरू सञ्चालन गरिरहेका छौँ। अनि अब कोटा एकदम नगण्य मात्रामा छ। हामीले ती कोटाहरू त्यही बजेटबाटै अब चाहिँ आन्तरिक आय प्लस अब माथिबाट आएको पैसाबाटै अनि हामीले कोटा सिर्जना गरेर अनि विद्यालयलाई अलि थप प्रभावकारी हुने किसिमले यो शिक्षा क्षेत्रलाई अगाडि बढाएका छौँ भने हाम्रो यो स्वास्थ्य क्षेत्रको रूपमा हेर्नुपर्दा मर्चवारी गाउँपालिका रूपन्देहीका 16 स्थानीय तहहरूमध्ये प्राप्त इन्डिकेटरका आधारमा प्रथम स्थान गत वर्ष पनि र यो वर्ष पनि हासिल गर्न सफल भएको छ। यसै गरी हामी सबै शाखाका सबै कार्यक्रमहरूलाई पनि यही रूपमा लैजान चाहन्छौँ। हामी यो जनमानसमा भएको मर्चवारी गाउँपालिका जुन एकदम दुर्गम छ, त्यहाँ जानै हुन्न, कामै गर्दैनन्, अब कर्मचारी जानै मान्दैनन्, जनप्रतिनिधिहरूले काम चाहिँ आफ्नो लागि मात्रै गराउँछन् भन्ने जुन जनमानस छ त्यसलाई चिर्दै हामी यो मर्चवारी गाउँपालिका रूपन्देहीको पहिलो गाउँपालिकाको रूपमा लैजानका लागि बजेट एकदम शून्य अवस्थामा, थोरै अवस्थामा भए तापनि यसलाई चाहिँ हामीले अब घाँटी हेरेर हाड निल्नु भने जस्तै यसलाई हाम्रा कार्यक्रमहरू त्यसै अनुरूप हामी सञ्चालन गरिरहेका छौँ र यो वर्षका कार्यक्रमहरू अब हाम्रो अन्तिम अन्तिम चरणमा, कार्यान्वयन चरणमा गइरहेका छन्। भुक्तानी चाहिँ काम भइरहेको छैन। अनि भुक्तानी हुने हुँदा गत वर्ष हामी 80% पुँजीगत खर्च गरेका थियौँ बजेट भने यो वर्ष पनि हामीले 80-85% चाहिँ खर्च हुने अनुमान गरेका छौँ। हुन पनि हुन्छ, किन भन्दा हाम्रा कामहरू सबै फिल्डमा गइसकेको अवस्था छ।
मर्चवारी गाउँपालिका रूपन्देहीको दक्षिण क्षेत्रमा रहेको पालिका भए तापनि यस क्षेत्रमा अधिकांश सर्वसाधारणहरू कृषिमा आधारित रहेका छन्। कृषकहरूका लागि निशुल्क बिउ बिजन, मल लगायतका क्षेत्रमा वडाहरूले सहयोग गर्दै आइरहेका छन्। गाउँपालिकाभित्र 7वटा वडा रहे पनि सबै वडाहरूले आफ्नो तरिकाले शिक्षा, स्वास्थ्य, कृषि लगायतका क्षेत्रमा काम गरेका छन्। वडाहरूले बजेटै विनियोजन गरेर आफ्नो वडामा परेका समस्याहरूलाई समाधानका लागि प्रयत्न गरिरहेको वडा अध्यक्षहरूको भनाइरहेको छ।
हमरे वाडा में सड़क के विकास बढ़िया होत बा, कौनो परेशानी नहीं बा। जहाँ जहाँ हमन के पैसा डाले बा, जहाँ जहाँ विकास करे बा, जहाँ जहाँ विकास होत बा, से गाउँपालिका भइल, गाउँपालिका भी वाडा में पैसा डाल के विकास करत बा। और ओकरे बाद में आपके विधायक के भी पैसा हमरे वाडा में तीन में आके वहीं विकास होत बा, वाडा के भी पैसा लगानी लगत बा। हमरे यहाँ स्वास्थ्य भी यहाँ के सही बा। और ओकरे बाद में कृषि के लगानी गाउँपालिका भी देत बा, वाडा भी देत बा। यो विकास कृषि के भी बा। काहे से हमन के कृषि क्षेत्र में बाटी, कृषि के विकास करब हमन के दायित्व होखे। और विद्यालय भी देखब, शिक्षा में भी वाडा के गाउँपालिका के दायित्व बा। गाउँपालिका भी अपना आपन कर्तव्य निभावत बा, वाडा भी आपन कर्तव्य निभावत बा। काम कैले में कौनो परेशानी नहीं बा, काम भी बहुत अच्छा तरीका से हमरे कैल जात बा।
म चाहिँ निर्वाचित भएपछि यस वडामा हाम्रो चाहिँ पूर्वाधार भन्दाखेरि हाम्रो सडकको अवस्था एकदम दयनीय जर्जर थियो, जुन हामीले चाहिँ वडा समितिलाई बसालेर सबभन्दा पहिले योजना जुन हामीले तय गऱ्यौँ, त्यसमा हामीले चाहिँ सबभन्दा पहिलो चाहिँ प्राथमिकतामा राखेको चाहिँ सडकलाई हामीले राखेर चाहिँ अगाडि बढ्यौँ। जसमा चाहिँ हाम्रो लगभग लगभग अहिले यस वर्षको चाहिँ 81-82 को हाम्रो तेस्रो बजेट हो, जसमा हामीले गाउँपालिकाबाट प्राप्त गरेको बजेट मध्ये पुनः यस वर्षमा फेरि चाहिँ हामी चाहिँ सडकमा नै, सडक पूर्वाधारमा नै चाहिँ लगानी गरेका छौँ। यस वर्ष हाम्रो लगभग लगभग हिलोमुक्त सडकहरू हाम्रो यस वडामा यस वर्ष भइहाल्छ। त्यसै गरी हाम्रो चाहिँ बजेटबाट चाहिँ कृषिमा हामीले हाम्रो यो तेस्रो बजेटसम्म चाहिँ प्रत्येक वर्षमा चाहिँ हामीले पावर स्प्रे टङ्की कृषकहरूलाई निःशुल्क रूपमा चाहिँ वितरण गर्दै आएका छौँ। अनि कृषकहरूको लागि चाहिँ कृषिमा सहजता होस्, किनभने हाम्रो कृषि प्रधान देश हो, त्यसको लागि बोरिङ जडान चाहिँ हामीले किसानहरूलाई अनुदानमा 100% अनुदानमै चाहिँ त्यस्ता बजेटहरू चाहिँ उपलब्ध गराएका छौँ। हाम्रो चाहिँ वडा कार्यालयमा अवस्था वडा कार्यालयको पनि ठिक थिएन। हाम्रो चाहिँ ठाउँ साँघुरो थियो अनि छतमाथि चाहिँ अलि बर्सातको मौसममा त्यो चुहिने पनि समस्या थियो। त्यसलाई मध्यनजर गरी चाहिँ वडा कार्यालय नै बनाइदिउँ भनेर यस वर्षको चाहिँ हाम्रो पालिकाबाट प्राप्त भएको 1 करोड 15 लाख बजेटमध्ये चाहिँ 10 लाख चाहिँ वडाको चाहिँ कार्यालयमाथि ट्रस निर्माण कार्य अहिले चाहिँ भइ नै रहेको छ। अनि हाम्रो स्वास्थ्य चौकीको पनि समस्या त्यस्तै थियो, जुन स्वास्थ्य चौकीमा हामीले चाहिँ लगानी गरेर स्वास्थ्य चौकीको चाहिँ दुईटा कोठाहरू एकदम जर्जर अवस्थामा थियो, त्यसलाई पनि हामीले निर्माण गरेछौँ। बाढीको पनि यो हाम्रो डन्डा खोला त्यो बाउन्डरबाट गएछ, बाढीको पनि समस्या हुन्छ। त्यसलाई मध्यनजर गरी हामीले चाहिँ त्यहाँ कोटियावा गाउँमा एउटा चाहिँ त्यो ताल थियो, लगभग त्यसमा 300-400 बिघा जति खेत एकदम बर्बाद थियो, त्यसमा केही पनि नहुने। त्यसमा हामीले एउटा चाहिँ पक्की नालीको पनि व्यवस्था चाहिँ गरेछौँ। 3 वर्षमै तेस्रो पटक पनि बजेट त्यसमा हालेर त्यो नाला निर्माण भइसकेछ। अहिले त्यहाँका 300-400 बिघा त्यो खेती योग्य चाहिँ अहिले जग्गा भएछ। अहिले त्यहाँ धान पनि भएछ अनि यस वर्ष चाहिँ गहुँ पनि लगाएका छन्।
आज मेरो वडामा भएको गतिविधिहरू शिक्षा, कृषि, स्वास्थ्य पूर्वाधारको बारेमा म समग्रमा जानकारी गराउन चाहन्छु। जस्तै शिक्षाको बारेमा कुरा गर्दा यस वडा नम्बर 2 मा 3वटा सामुदायिक विद्यालयहरू, एउटा विद्यालय आमुवा मावि अहिले +2 सम्म सञ्चालन भइरहेको छ र अर्को जनहित आधारभूत विद्यालय पूर्व समरा जुन कि अहिले कक्षा 8 सम्म सञ्चालन छ र अर्को एउटा मदरसा। विद्यालयको क्षेत्रमा कुरा गर्नुपर्दा विद्यालयको चाप अनुसार त्यहाँको शिक्षक सङ्ख्या एकदम राम्रो छ र पहिलाको भन्दा अहिले शिक्षा क्षेत्रमा जुन अहिले शिक्षामा आधुनिकता आएको छ त्यो आधुनिकतालाई ध्यानमा राखी विद्यालयहरूमा पठन पाठन भइरहेको छन्। अब त्यस्तै अब कुरा गर्ने हो भने कृषि क्षेत्रमा जुन हिसाबले हामी बजेट सेलिङ हुन्छ त्यो बजेट सेलिङको हिसाबले शिक्षा, कृषि, स्वास्थ्य र पूर्वाधार तमाम शीर्षकहरूमा पैसा बाँडफाँड गर्छौँ। त्यो बाँडफाँड गर्ने क्रममा कृषि क्षेत्रमा हाम्रो यो कृषि प्रधान देश हो र कृषि प्रधानतालाई अझ प्रभावकारी बनाउनको लागि हामीले के गर्नुपर्छ, कृषि क्षेत्रमा अलि थोरै जुन हामीले बजेट लगानी गरिरहेको छौँ त्यसभन्दा थप चाहिँ बजेट लगानी गरेर सकभर कृषि क्षेत्रलाई अझ कसरी हामी उर्वरा गर्न सक्छौँ र कृषि क्षेत्रमा कसरी आधुनिकता ल्याउन सकिन्छ त्यसको बारेमा पनि थप बजेटहरू लगानी गरेर, जस्तै उदाहरणको लागि अब हामी नगदे बाली अहिले यता 2 सिजन धान र गेहूँ मात्रै लगाउँछौँ, तर त्यो सँगसँगै नगदे बालीहरू भयो जस्तै उखुहरू भयो त्यो लगायो भने हामीले अझ त्यो हाम्रो कृषि क्षेत्रका किसानहरूको चाहिँ दैनिक जुन आय आर्जन छ त्यो चाहिँ बढ्दै जान्छ। त्यस्तै अब भन्ने हो भने पूर्वाधारको क्षेत्रमा मेरो वडामा लगभग लगभग बाटोघाटोहरू पनि निर्माण गर्दा गर्दै लगभग सम्पन्न भइसकेको छन्। अब थोरै कुनै कुनै गाउँमा जस्तै अब हाम्रो यो पोखरादेखि सोमवर्षसम्म अलिकति बाँकी छ, त्यो पनि आउँदो शैक्षिक उसमा आर्थिक वर्षमा सम्पन्न हुन्छ। र सर्वाङ्गीण विकासको लागि हामी वडा नम्बरमा 2 नम्बरमा प्रयास गर्दैछौँ। जसमध्ये काम गरिरहेको बेलामा हामीलाई के कठिनाई महसुस भइरहेको छ, हाम्रो जनतामा जनचेतनाको कमी छ। त्यो जनचेतना वृद्धि गर्नको लागि प्रत्येक घर घरमा गएर हामीले यो बजेट कसरी सञ्चालन गर्ने र हाम्रो आर्थिक उन्नति कसरी हुन्छ, हाम्रो चाहिँ घर परिवारको शैक्षिक गुणस्तर कसरी बढ्छ, यो सबैको बारेमा कुराकानी गर्दै सबलाई जनचेतना फैलाउँदै बिस्तारै बिस्तारै मतलब समग्र रूपमा विकास हुँदै गइरहेको छ। हाम्रो यस मर्चवारी गाउँपालिका वडा नम्बर 2 मा हुन त बडा सौभाग्यको कुरा हो कि हाम्रो वडा नम्बर 2 मा स्वास्थ्य केन्द्र छ र जुन स्वास्थ्य केन्द्रमा पर डे को हिसाबले लगभग 90 देखि 110 जना सेवाग्राहीहरू पर डे त्यो स्वास्थ्य केन्द्रमा आउँछन् र जाँच गराउँछन्। अनि जाँच गराइसकेपछि उहाँहरूको जे पुरा शरीरसँग सम्बन्धित हुन्छ त्यो औषधि उपचार गराएर जान्छन्। र एउटा अरू स्वास्थ्यसँग सम्बन्धित उपलब्धिको कुरा भन्नुपर्दा हाम्रो यो स्वास्थ्य क्षेत्रमा जस्तै वडा नम्बर 2 शून्य डेलिभरी, घरमा एउटा पनि बच्चा जन्मिँदैनन्, त्यो हिसाबले चाहिँ सबै जति पनि हाम्रो गाउँघरको दिदी बहिनी अथवा जति पनि महिलाहरू हुनुहुन्छ सबै डेलिभरीको लागि हस्पिटलमा आउनुहुन्छ र उहाँहरूको लागि सुविधाको लागि कि कसैले पनि घरमा बच्चा नजन्माओस् त्यसको लागि मर्चवारी गाउँपालिकालाई र अध्यक्षलाई पनि म धन्यवाद दिन चाहन्छु कि एम्बुलेन्स फ्री छ। त्यस कारणले पनि स्वास्थ्य क्षेत्रमा पहिलेको भन्दा अहिले चाहिँ एकदम राम्रो सुधार हुँदै गएको छ।
हमन के जौन बा यहाँ जब से हम यहाँ जीत के से हम प्रतिनिधित्व करत हटी तब से जौन बा हमन के पहले शिक्षा में भी हमन के जोड़ दिहल गए। शिक्षा में हमन के वाडा के तरफ से शिक्षा में एठू हमन के सर महादेवा स्कूल में वहाँ के भवन में निर्माण में भी सहायता कैल गेल बा। फिर यहाँ हमन के एठू यहाँ नामपुर में बा एठू जौन बा हमें हमन के जौन बा यहाँ माटो पतान प्लस सड़क के भी हमें आवे जाए के सुविधा दिहल गेल बा। और जौन बा हमन के सड़क के लिए जितना हमन के टोल टोल में सानो तीन सड़क बा गांव में ओके हमन के सड़क के पीसीसी ढलान बढ़िया से कैल गेल बा, ओके भी नमूना लायक बा। और नाली निर्माण भी कैल जाता। हमन के एठू मंदिर के निर्माण भी महदैया में हमन के होत बा काली मंदिर के रूप में। ओकरे बाद हमन के यहाँ कृषि में जौन बा मल के वितरण कैल बा, जिंक के प्लस स्प्रे टंकी के, बोर के, खाने पानी स्वच्छ के लिए हमन के पहला साल में हमन के नल के जौन बा खाने पानी जड़ान के लिए बा। और हमन के गाँव पालिका भी हमन के बारम्बार जौन बा सहयोग करत रहा। छोट छोट योजना हमन के जौन बा 5 लाख 10 लाख के ओके ग्रेवर सड़क के जौन बा निर्माण भी कैले बा। और हमन के यहाँ जौन बा यहाँ वार्डा में हमन के अइले के बाद में हमें बहुत एहर ओहर समस्या रहा लोग सब हमन के मिल के जौन बा का रेख देख नल के, ओकरे बाद में स्वास्थ्य के जौन हमन के रहा और कुल के सब योगदान हमन के कैल जाता। थोड़ा समस्या हमन के बा कि हमन के मर्चवारी में कुछ ऐसा रोड बा, बड़ा बड़ा रोड बा, तो के हमन के केंद्र से प्रदेश से भी मांग कैल जाता। थोड़ा बहुत 10 लाख 5 लाख के योजना देहले बा, लेकिन थोड़ा बड़ा बड़ा योजना भी नहीं देहले, ओकर हमन के आशा रखल गेल बा, फिर भी हमन के मांग कैल गेल बा।
यस मर्चवारी गाउँपालिका वार्ड नम्बर 5 को योजना 2018 2078 देखि
साइलेन्ट गरिदिनु न सर एकछिन।
म जबबाट वडा अध्यक्ष भएँ तबबाट 80 लाखको गाउँपालिकाबाट बजेट प्राप्त भयो। मैले धेरै काम आफ्नो सडक निर्माण गर्नको लागि, स्वच्छ पानीको लागि आफ्नो बजेट हालेको छु। और प्रदेश सरकारबाट यस साल 95 लाखको योजना मैले प्राप्त गरेको छु आफ्नो वडामा। र मर्चवारी माईको स्थानमा हाम्रो पूर्व शिक्षा मन्त्री वासुदिनजीबाट पनि धेरै मर्चवारी माईको थानको निर्माण गर्नुभयो, उहाँले सहयोग गर्नुभयो मेरो वार्डमा। मेरै वार्ड हो मर्चवारी गाउँपालिका मर्चवारी माईको थान पनि। और मैले आफ्नो वार्डमा क्या नाम 2.75 करोडको ओडोलियादेखि फुलवरियासम्म पिसिसी आरसिसी ढलान र कालो पात्रो र ओडोलियामा पिसिसी ढलान पुरै गाउँमा, महुवारीमा अहिले 30 लाखको योजना आरसिसी ढलान हुने गरिरहेको छ। आज क्या नाम 20 लाखको योजना बनियाडिहामा आरसिसी ढलान हुने गरेको छ। और काली माईको थानमा 20 लाखको भवन, सामुदायिक भवनको निर्माण हुन गइरहेछ। पर्यटन मन्त्रालयबाट 5 लाखको क्या नाम दिवालको बन्ने गरेको छ, दिवाल बनाउने गरेको छ। यसरी 1 करोड 15 लाखको योजनाको कार्यक्रम हाम्रो यहाँ सञ्चालन हुने भइरहेछ। अब 95 लाख रुपियाँ प्रदेशबाट यस वडामा परेको छ। त्यसको पनि काम धीरे धीरे सुरु भइरहेछ। यही दुई शब्द भन्दा म आज आफ्नो योजनाको लागि तालिम पनि हाम्रो यहाँ राम्रैले ब्युटी पार्लर तालिम, गुडिया बनाउने तालिम र एउटा अरू तालिम छ, त्यसलाई पनि आज हामीले आगे बढायौँ। और प्रगतिको रास्तामा वडा नम्बर 5 शिक्षामा पनि, स्वास्थ्यमा पनि और व्यवस्थामा पनि प्रगतिमा छ।
मर्चवारी गाउँपालिका सुन्दर, समुन्नत र समृद्ध गाउँपालिका निर्माण गर्ने आफ्नो सङ्कल्प समस्त गाउँवासी समक्ष राखेको र सोही अनुसार काम गर्दै आइरहेको छ। त्यसैगरी आर्थिक वर्ष 81-82 को नीति तथा कार्यक्रममा पनि सोही अनुसार प्रतिबद्धता जाहेर गरेको छ। गाउँपालिकालाई उत्कृष्ट गन्तव्यको रूपमा स्थापित गर्ने, सुकुम्बासीहरूको वैज्ञानिक व्यवस्थापन गर्ने, सफा र सुन्दर गाउँपालिकाको पहिचान कायम राख्ने र योजनाबद्ध सहरीकरण, स्वच्छ तथा बस्ती विकासलाई अगाडि बढाउने गाउँपालिकाको प्रमुख प्राथमिकता रहेको छ।